आज विप्लवले यो राज्य सत्ता र यो संविधानको विरुद्धमा विद्रोहको घोषणा गरेका छन्। उनको आफ्नो टाइपको विद्रोहको घोषणा छ। यो संविधान र यही सरकारको विरुद्धमा त मैले पनि विद्रोहको घोषणा गरेको छु। अब पक्रिनु पर्यो, मलाई पनि पक्रिनु पर्यो, रसुवाली कविला जस्तै अरू सबै को को यहाँ कति हामी जान सबलाई पक्रिनु पर्यो। मान्छेले आरामले भन्छ नि दुई तिहाईको सरकारले के गरिरहेको हो भन्ने कुरा मान्छेलाई आश्चर्यमा पारेको छ। तर यो सरकारमा बस्ने मान्छेहरू आश्चर्यचकित छैन। एकजना सञ्चार मन्त्री सरकारका प्रवक्ता छन्, तिनको अनुहार अघिल्तिर उभ्याएर जोकर जस्तो नौटङ्की देखाउन लगाइन्छ हरेक पटक। जुनसुकै मुद्दा होस् त्यसलाई कसरी डाइल्युट गर्ने, आरामले सजिलैसित, लाज हुँदैन त्यहाँ। राज्य सत्ताले आधारभूत जनताको हितमा काम गर्ने लक्षण देखिएको छैन। उसले त्यसको विरुद्धमा काम गर्ने प्रष्ट प्रष्ट उद्घोष गरेर आएको छ आफ्नो व्यवहारबाट, कामबाट, अभिव्यक्तिबाट। त्यसकारण यसको विरुद्धमा हामी खडा हुनुपर्नेछ। यहाँ हामी आज यो चिजको उद्घोष गर्न भेला भएका छौँ। सम्भवतः हामी हरेक दिन या जुन कुनै माध्यमबाट, हरेक प्लेटफर्मबाट यो लडाइँ हामीले लड्नुपर्ने जरुरी छ। साथीहरूलाई
हाम्रो आन्दोलनले किन त्यो शक्ति आर्जन गर्न सकिरहेको छैन? हामी कहीँ न कतै कतै हामी पनि कि सत्तासँग डराइरहेका छौँ कि सत्तासँग सम्झौता गर्ने कुनै न कुनै मनस्थितिमा गुज्रिरहेका छौँ कि भन्ने त्यो आभास चाहिँ यति बेलाको बलियो आभास हो र त्यो आभासलाई चिर्न सक्ने क्षमता चाहिँ हामीले अभिवृद्धि गर्नुपर्छ भन्ने उद्देश्यका साथ नै हामी आज रसुवाली कविलाई पक्रन्छ, भोलि मलाई पक्रेला, पर्सि अर्कोलाई पक्रेला, राज्य सत्तासँग अब भर कुनै रहेन। त्यसकारण हामीले अहिल्यैदेखि होसियारीका साथ नागरिकहरूलाई नागरिक हक दिने सन्दर्भमा चाहिँ अधिकार दिलाउने सन्दर्भमा हामीले कम्तीमा यो पहल थाल्नुपर्छ।
प्रतिबन्धले कुनै राजनीतिक पार्टीलाई इतिहासबाट अन्त पनि गर्न सकिँदैन। 17 सालमा कङ्ग्रेसलाई पनि पञ्चायतले प्रतिबन्धित गरेकै हो। विचार अभिव्यक्तिमाथि मात्र होइन, सङ्गठनमाथि पनि प्रतिबन्ध लगाएको छ। एउटा राजनीतिक दललाई समाजमा समाज निर्माणको लागि काम गर्दै गरेको दललाई साङ्गठनिक गतिविधिहरूमाथि पनि प्रतिबन्ध लाउने यो सरकारलाई त्यो कुनै पनि अधिकार छ जस्तो मलाई लाग्दैन।
लेखकहरूलाई, साहित्यकारहरूलाई, पत्रकारहरूलाई समात्ने कुरा भनेको चाहिँ राज्य कमजोर हुँदै गइरहेछ। अब चाहिँ प्रतिरोधी आवाजहरू चाहिँ अलिक सशक्त हुनु जरुरी छ। अर्को शक्ति, अर्को एउटा विपरीत ध्रुव चाहिँ जन्मिन जरुरी छ भन्ने चाहिँ यो हामीलाई लेसन हो। हामी।
के भन्छ भ्रष्टाचार गरेको ओपन सिक्रेट भइसकेको छ त्यो। अनि त्यो केसमा जस्तै रसुवाली कवि जस्ता एकजना मान्छेलाई, कविलाई चाहिँ अब वाक स्वतन्त्रताका कारणले उनीहरू पक्र्छन् भने अब भोलि गएर तपाईँ हामी पनि त असुरक्षित त छैन यो देशमा। अब रसुवाली कविलाई एट्याक गर्नेले भोलि युग पाठकलाई गएर पक्र्दैन भन्ने कुन ठुलो कुरो वा अथवा खगेन्द्र सङ्ग्रौलालाई पक्र्दैन भन्ने कुन ठुलो कुरो? अब यसमा चाहिँ के भन्नुपर्छ, हामी आफैले पनि नागरिकको तर्फबाट as a citizen of this country we should not be just more entirely dedicated to what Oli says क्या। जस्तै।
अर्को के प्रचार गरिएको थियो भने अब राजनीतिक आन्दोलनहरू सकिए, त्यसकारण अब समृद्धि तथाकथित विकासको कुरा मात्रै बाँकी छ भनेर प्रचार गरिएको थियो। यति छिटो हामी यसरी भेला भएर अभिव्यक्ति स्वतन्त्रताको विषयमा एउटा सफ्ट आन्दोलनको रूपमा यहाँ उपस्थित हुनुपर्छ यस्तो हामीलाई लाग्दैन थियो अहिलेसम्म। अगाडिसम्म म हेटौँडामा रहँदाखेरिको सम्झिन्छु। हेटौँडामा हामीले नागरिक सरोकार समिति भन्ने एउटा बनाएका थियौँ। यहाँ काठमाडौँमा नागरिक आन्दोलन डाक्टर देवेन्द्रराज पाण्डे, खगेन्द्र सङ्ग्रौलाहरूले बनाएको जस्तै हाम्रो पनि थियो त्यहाँ। त्यो नागरिक सरोकार समिति कहीँ दर्ता थिएन र त्यसको उद्देश्य के थियो भने जनताका आधारभूत अधिकारहरूको डिफेन्ड गर्ने। र त्यति बेला जनयुद्ध चलिरहेको हुनाले र त्यति बेलाको विद्रोही माओवादीले संविधान सभाको निर्वाचन भयो भने हामी चाहिँ शान्तिपूर्ण राजनीति मार्फत नयाँ संविधान बनाएर नयाँ राजनीतिको सुरुवात गर्न तयार छौँ भनिराखेको थियो। हामीले यो मुद्दालाई पनि, संविधान सभाको मुद्दालाई पनि जोडतोडका साथ सङ्कटकालमा उठाएका थियौँ। यति छिटै फेरि एउटा अर्को समिति बनाएर यसरी अभिव्यक्ति स्वतन्त्रता जस्तो आधारभूत अधिकारको विषयमा कुरा गर्न फेरि भेला हुनुपर्छ जस्तो लाग्दैन थियो अस्ति अलि अगाडिसम्म। तर यो सरकारको लक्षणले तपाईँ हामी सबैलाई त्यो ठाउँमा पुर्याइदियो र हामी यहाँ बाध्य भएर आइपुगेका छौँ। कुरा रसुवाली कविको गिरफ्तारीको मात्रै छैन, कुरा सामाजिक सञ्जाललाई अङ्कुश लगाउने कुरा पनि छ। सामाजिक सञ्जालका विभिन्न गुण अवगुण होलान्। सामाजिक सञ्जालको सबैभन्दा बढी दुरुपयोग कसैले गरेको थियो भने यही सरकारमा बस्ने मान्छेहरूले गरेका थिए, जसले चुनाव लड्ने बेलामा त्योभन्दा अगाडि आफ्नो विरोधी विपक्षी आलोचकहरूलाई खुइल्याउनका लागि सामाजिक सञ्जालको व्यापक दुरुपयोग गरेका थिए। उनीहरूले अहिले सामाजिक सञ्जाल भयो भन्दैमा जथाभावी लेख्न पाइन्छ भनेर भन्छ। सबैभन्दा बढी दुरुपयोग गर्ने उनीहरू नै हुन्। जब उनीहरू सत्तामा पुगे त्यस पछाडि उनीहरूलाई कस्तो लाग्यो भने अब बाँकी कसैले पनि हाम्रो आलोचना गर्नु हुन्न, उनीहरूले हावादारी कुरा गरे पनि प्रशंसा गर्नुपर्छ, उनीहरूले बेइमानी गरे पनि प्रशंसा गर्नुपर्छ, उनीहरूले भ्रष्टाचारीहरूलाई संरक्षण गरे पनि प्रशंसा गर्नुपर्छ, त्योभन्दा बाहेक अर्को गर्ने ठाउँ छैन। जब प्रशंसाको लागि शासक भोको हुँदै जान्छ र आलोचनाको लागि ऊ कठोर हुँदै जान्छ, त्यसपछि फेरि एकपटक हामी अभिव्यक्ति स्वतन्त्रताको नाममा एउटा राजनैतिक आन्दोलन नै हो यो, र यो राजनीतिक प्रक्रियामा हामी फेरि कम्प्युटरमा हो कि कापीमा हो अघिल्तिर बस्न छोडेर फेरि यहाँ उपस्थित हुनुपर्छ। यो दिन हामीले यति छिटै देख्नु पर्ला भन्ने लागेको थिएन, तर हामी त्यो ठाउँमा छौँ आज। रसुवाली कविको गिरफ्तारको मामलामा एउटा कुरा प्रष्टसँग भन्नुपर्छ, रसुवाली कवि कवि पनि हुन्, रसुवाली कवि हामी जत्तिकै राजनीतिक प्राणी पनि हुन्। हामीलाई जति राजनीतिक प्राणी र कवि हुने अधिकार छ, जति राजनीतिक प्राणी र कवि हुने अरू नेताहरूलाई पनि अधिकार छ, त्यति नै अधिकार रसुवाली कविलाई पनि हुन्छ। हिजो पनि एउटा मूर्खता गरिएको थियो माओवादी जनयुद्धको बेलामा, त्योभन्दा अगाडि बहुदल प्राप्त गर्ने आन्दोलनको समयमा पनि, त्योभन्दा अगाडि पञ्चायतकालमा भएका विभिन्न विद्रोहको समयमा पनि सधैँभरि गरिएको राज्य सत्ताले गर्ने गरेको धृष्टता भनेको के हो भने उसले कुनै पनि प्रकारको आलोचना र कुनै पनि प्रकारको विरोधको स्वरलाई यसरी नै दबाउन खोज्छ। त्यो कवि होस्, कविता लेखोस् या चलचित्र बनाओस् या जुनसुकै काम गरोस्, उसले राज्य सत्ताको विरुद्धमा कुनै पनि प्रकारको विद्रोही आवाज उठायो भने उसलाई दबाउने यो राज्य सत्ताको पुरानो चलन यो हाम्रोमा छिटो छिटो दोहोरिने गरेको छ र अहिले पनि हामी त्यही ठाउँमा आइपुगेका छौँ। हिजो माओवादीलाई आतङ्ककारी घोषणा गरियो, टाउको मोल तोकियो र झोलामा टाउको लिएर आऊ भनेर टेलिभिजनबाट आह्वान गरियो। त्यो गर्नेहरू लोकतन्त्रका पक्षधरहरू थिए भनिन्छ। त्यही गर्ने मानिसहरूलाई जब ज्ञानेन्द्रले फेरि उनीहरूकै हातमा हतकडी लगाउने दिन नजिक नजिक आयो, त्यस पछाडि उनीहरू फेरि त्यही माओवादीसँग हात मिलाउन गए। राजनीति, खास गरी राजनीतिको कूटनीति अनप्रेडिक्टेबल हुन्छ, भन्न सकिन्न कति बेला के हुन्छ। तर त्यसको राजनीतिको मूल धार इतिहासले मूल्याङ्कन गर्न सक्ने गरी भिजिबल हुन्छ, देखिन्छ, कसैले पनि लुकाउन सक्दैन। त्यो इतिहास भोगेर आएको हामी आज विप्लवले यो राज्य सत्ता र यो संविधानको विरुद्धमा विद्रोहको घोषणा गरेका छन्। उनको आफ्नो टाइपको विद्रोहको घोषणा छ। यो संविधान र यही सरकारको विरुद्धमा त मैले पनि विद्रोहको घोषणा गरेको छु। अब पक्रिनु पर्यो, मलाई पनि पक्रिनु पर्यो, रसुवाली कविलाई जस्तै अरू सबै को को यहाँ कति हामी जान सबलाई पक्रिनु पर्यो। राज्य विप्लवको मुद्दा लगाउने एकदम सजिलो कुरा छ हाम्रो देशमा। राज्य विप्लव जेलाई पनि भन्न सकिन्छ। पुलिसले चाह्यो भने जुनसुकै मुद्दालाई पनि घुमाइदिन सक्छ। हामीले देखिरहेको भोगिरहेको कुरा, निर्मला प्रकरणको कुरा अघि राजन दाइले पनि उठाउनु भयो। निर्मला प्रकरणमा प्रमाण घुमाउन पनि सजिलो भयो, मान्छेलाई उल्लु बनाउन पनि सजिलो भयो र त्यो खुलेआम गरियो। किन गरियो हामी बुझ्न सक्छौँ, ठ्याक्कै तोकेर भन्न सक्दैनौँ तर बुझ्न सक्छौँ। के भनिन्छ भने जनताले आधारभूत कुरा सधैँ बुझ्छ, किनभने आधारभूत जीवनको अर्थतन्त्र बुझ्नको लागि अर्थशास्त्रको ठेली पढ्न पर्दैन, आधारभूत जीवनको राजनीति बुझ्नको लागि राजनीति शास्त्र पढ्न पर्दैन, आधारभूत जीवनको साहित्य बुझ्नको लागि साहित्यशास्त्र पढ्नु पर्दैन, जनताले बुझ्छ। र आजको दिनमा यो सरकारको गतिविधिलाई कैयौँ मान्छेले घुमाएर भन्लान्, म जस्तो मान्छेले सैद्धान्तिक रूपमा भन्लान्, तर जनताले मजाले बुझ्दो रहेछ भन्ने कुरा म धेरै ठाउँ घुमेर पछिल्लो समय पनि घुमेर आइरहेको छु, जिल्ला जिल्ला पुगिरहेको छु, मैले मजाले देखिरहेको छु, जनताले मजाले बुझेको छ। मान्छेले आरामले भन्छ यो दुई तिहाईको सरकारले के गरिरहेको हो भन्ने कुरा मान्छेलाई आश्चर्यमा पारेको छ। तर यो सरकारमा बस्ने मान्छेहरू आश्चर्यचकित छैन। एकजना सञ्चार मन्त्री सरकारका प्रवक्ता छन्, तिनको अनुहार अघिल्तिर उभ्याएर जोकर जस्तो नौटङ्की देखाउन लगाइन्छ हरेक पटक। जुनसुकै मुद्दा होस् त्यसलाई कसरी डाइल्युट गर्ने, आरामले सजिलैसित, लाज हुँदैन त्यहाँ, लज्जा भन्ने कुरा सकिसक्यो, खतम भइसक्यो। यति छिटो हामी यो कुरा गर्ने यहाँ भेला भएका छौँ, यति छिटो हामीले यो कुरालाई फेरि उठाएर लिएर हिँड्न परेको छ। यहाँ सरल सहयात्री हुनेछ, जनयुद्ध लडेर आउनुभएको, अब उहाँ यहाँ आइपुग्नु भएको छ होइन। अब उहाँको कपाल हाम्रो कपाल पाक्ने बेलामा फेरि हामीले यस्ता मुद्दा कतिपटक लिएर हिँड्नु पर्ने हो ठेगान छैन, किनभने यो सब चिजको सुरुवात यो अन्तर्विरोधहरूको, समाजका अन्तर्विरोधहरूको हल नगर्ने र त्यसलाई कस पल्टाएर ल्याउने कुराको सुरुवात यो संविधान बनेको दिनबाट सुरु भइसकेको छ। त्यसकारण विप्लवको पनि विद्रोह आफ्नो प्रकारको छ, हाम्रो पनि विद्रोह आफ्नो प्रकारको छ। खास गरिकन हाम्रो आजको कुरा, यति बेलाको कुरा अभिव्यक्ति स्वतन्त्रताको कुरा हो, तर यो आधारभूत रूपमा राजनीतिक कुरा हो। यो राज्य सत्ताले आधारभूत जनताको हितमा काम गर्ने लक्षण देखिएको छैन, उसले त्यसको विरुद्धमा काम गर्ने प्रष्ट प्रष्ट उद्घोष गरेर आएको छ आफ्नो व्यवहारबाट, कामबाट, अभिव्यक्तिबाट। त्यसकारण यसको विरुद्धमा हामी खडा हुनुपर्नेछ। यहाँ हामी आज यो चिजको उद्घोष गर्न भेला भएका छौँ। सम्भवतः हामी हरेक दिन या जुन कुनै माध्यमबाट, हरेक प्लेटफर्मबाट यो लडाइँ हामीले लड्नुपर्ने जरुरी छ। साथीहरूलाई
चाहेर हामी न्यायको पक्षमा उभिन डराउँदैछौँ कि अथवा न्यायको पक्षमा वकालत गर्न डराउँदैछौँ कि, यही प्रश्नले अहिले पछिल्लो समय चाहिँ अलिक बढी घोचिरहेको छ। किन हामी सामाजिक न्यायको सन्दर्भमा अलिक कठोरतापूर्वक उभिन सकिरहेका छैनौँ? हाम्रा आन्दोलनहरू किन सेल्फी खिच्ने आन्दोलन मात्रै भइरहेको छ? हाम्रो आन्दोलनले किन त्यो शक्ति आर्जन गर्न सकिरहेको छैन? हामी कहीँ न कतै हामी पनि कि सत्तासँग डराइरहेका छौँ कि सत्तासँग सम्झौता गर्ने कुनै न कुनै मनस्थितिमा गुज्रिरहेका छौँ कि भन्ने त्यो आभास चाहिँ यति बेलाको बलियो आभास हो र त्यो आभासलाई चिर्न सक्ने क्षमता चाहिँ हामीले अभिवृद्धि गर्नुपर्छ भन्ने उद्देश्यका साथ नै हामी आज रसुवाली कविलाई पक्रन्छ, भोलि मलाई पक्रेला, पर्सि अर्कोलाई पक्रेला, राज्य सत्तासँग अब भर कुनै रहेन। त्यसकारण हामीले अहिल्यैदेखि होसियारीका साथ नागरिकहरूलाई नागरिक हक दिने सन्दर्भमा चाहिँ अधिकार दिलाउने सन्दर्भमा हामीले कम्तीमा यो पहल थाल्नुपर्छ भन्ने उद्देश्यका साथ नै हामी यो आन्दोलनमा सहभागी छौँ र यो आन्दोलनलाई हामीले अब कुन तहबाट अगाडि बढाएर लानुपर्छ भन्ने बहस गरौँ, विमर्श गरौँ, छलफल गरौँ भन्ने उद्देश्यका साथ नै आज यहाँ सबैलाई हामीले निम्तो गरेका हौँ। यहाँ आउनुभएको छ र हामी यो आन्दोलनमा अझ अझ मोर्चाबन्दी गरेर कुन कुन शक्तिहरूसँग हामीले मोर्चाबन्दी गर्नुपर्ने हो, कसलाई हामीले कहाँ कहाँ गएर उठाउनु पर्ने हो र हामी कहाँ कहाँसम्म पुग्नुपर्ने हो, यो तहमा छलफल गरौँ भन्ने उद्देश्यका साथ नै यहाँहरूलाई हामीले यहाँ निम्तो गरेका हौँ र हामी यो बहसमा छौँ, विमर्शमा छौँ, हामी बहस गर्नेछौँ, विमर्श गर्नेछौँ। म अहिलेलाई यति नै भन्छु। धन्यवाद।
प्रतिबन्धले कुनै राजनीतिक पार्टीलाई इतिहासबाट अन्त पनि गर्न सकिँदैन। 17 सालमा कङ्ग्रेसलाई पनि पञ्चायतले प्रतिबन्धित गरेकै हो। विचार अभिव्यक्तिमाथि मात्र होइन, सङ्गठनमाथि पनि प्रतिबन्ध लगाएको छ। एउटा राजनीतिक दललाई समाजमा समाज निर्माणको लागि काम गर्दै गरेको दललाई साङ्गठनिक गतिविधिहरूमाथि पनि प्रतिबन्ध लगाउने यो सरकारलाई त्यो कुनै पनि अधिकार छ जस्तो मलाई लाग्दैन। यो सरकारले जुन गरिरहेको छ त्यो राम्रो काम गरिरहेको छ भन्ने मलाई लाग्दैन। अब अभिव्यक्ति स्वतन्त्रता जस्तो अहिले रसुवाली कविको आयो, उहाँको रसुवाली कवि लगायत सम्पूर्ण कविहरूको अथवा अभिव्यक्ति स्वतन्त्रता प्रेमीहरू सबैजना सुरक्षित रहने गरी कविलाई शीघ्र रिहाईको म यो स्टेजबाट कामना गर्दछु। अभिव्यक्ति स्वतन्त्रता भनेको के हो भने अघि एउटा यहाँ कुरा पनि निस्क्यो, उहाँलाई राज्य विप्लवको मुद्दा लगाइएको छ अरे। हाम्रो केपी सर भनेको राज्य होइन, उहाँले कसरी राज्य विप्लवकै मुद्दा लाउने आँट गर्नुभयो। उनमाथि त धेरै कडा टिप्पणीहरू अरूहरू पनि आइरहेको छ। प्रत्येकजनालाई राज्य विप्लवको मुद्दा लाउने हो भने उहाँ एक्लै पनि पर्न सक्नुहुन्छ राज्यको पक्षमा। परिस्थिति म त्यस्तो देख्छु। अब खास कुरो के छ भने अभिव्यक्ति भनेको अथवा व्यक्तिको स्वतन्त्रता भनेको अथवा समाजको स्वतन्त्रता भनेको अथवा सङ्गठनको स्वतन्त्रता भनेको अथवा नेसनको स्वतन्त्रता भनेको यी एक आपसमा जोडिएर आउने कुराहरू हुन्। एउटा सत्ताले, एउटा संस्थाले कुनै पनि स्वतन्त्रताहरूलाई प्रतिबन्धित गर्न सक्दैन, प्रतिबन्धित गर्ने अवस्था पनि आउँदैन। एउटा सत्ताले भनेको जस्तो, एउटा सत्ताले आफूले भनेको जस्तो सबै नागरिकहरू निर्माण गर्छु भनेर हिँड्ने परिस्थितिहरू पनि हुँदैन। नागरिकहरू स्वयं सबै स्वतन्त्र हुन्छन्, परिस्थितिहरू विषयहरू सबै स्वतन्त्र हुन्छन्। एउटा स्वतन्त्र नागरिकले नेसनको पक्षमा होस् या विपक्षमा आफ्नो स्वतन्त्र अभिव्यक्तिहरू जहिले पनि दिइरहेको हुन्छ, जहाँ पनि दिइरहेको हुन्छ, जुनसुकै परिस्थितिमा पनि आफ्ना कुराहरू राखिरहेका हुन्छन्। किनभने उनीहरू भनेको एउटा लेखकहरू पनि हुन्, उनीहरू भनेको एउटा पत्रकारहरू पनि हुन्, उनीहरू भनेको एउटा समाजका अङ्गहरू, देशका अङ्गहरू। तिनीहरूले आफूले देखेका कुराहरू यो समाजको लागि योग्य कुराहरू हुन्।
यस्तो सरकारले पनि अभिव्यक्ति स्वतन्त्रतामै हस्तक्षेप गर्ने भनेको। तर त्यहाँभित्र मलाई एउटा कस्तो के लाग्छ भने यो अहिलेको रसुवाली कविलाई गिरफ्तार गर्ने प्रसङ्ग चाहिँ एक हिसाबले मलाई कस्तो लाग्यो भने यो अभिव्यक्ति स्वतन्त्रतासँग मात्र होइन कि राज्य सत्ताको जुन शासन प्रणाली छ त्यो मक्किएको हो भन्ने जस्तो मलाई लाग्छ कि सामान्य एउटा राजनीतिक पार्टीलाई प्रतिबन्ध लगाउने कुरा, सामान्य लेखकहरूलाई, साहित्यकारहरूलाई, पत्रकारहरूलाई समात्ने कुरा भनेको चाहिँ राज्य कमजोर हुँदै गइरहेछ। अब चाहिँ प्रतिरोधी आवाजहरू चाहिँ अलिक सशक्त हुनु जरुरी छ। अर्को शक्ति, अर्को एउटा विपरीत ध्रुव चाहिँ जन्मिन जरुरी छ भन्ने चाहिँ यो हामीलाई लेसन हो। हामी चाहिँ अब अहिले हेऱ्यो भने सरकार पछिल्लो 10 वर्षदेखि लगभग 63 पछाडि 10-12 वर्षदेखि कुनै पनि अलिक ठुल्ठुला आन्दोलनहरू हामी कहाँ भएको छैन। केही बिचमा मोहन वैद्य नेतृत्वको पार्टीले गर्ने गरेको थियो त्यो चुनावको आसपासमा, त्यसपछि विप्लवहरूले गर्न सुरु गर्ने लाग्दा प्रतिबन्ध भयो। यो कारण के भने हामी ठुला ठुला आन्दोलनको लागि हामी तयार नभएको हो कि, हामीले धक्का दिन नसकेको हो कि, त्यसको लागि चाहिँ अब चाहिँ रेडी हुने बेला भयो है। अब चाहिँ यो शासन प्रणालीको विरुद्धमै उठ्न सक्ने एउटा राजनीतिक शक्ति चाहिँ जरुरी भएको देखियो। किनकि यो मुद्दा अहिले हामीले सामान्य झिरपुट कुराहरूले मात्रै सम्बोधन हुने कुरा इस्यु होइन, यो रसुवाली कविको मात्रै इस्यु होइन, यो भनेको राजनीतिक पार्टी, राजनीतिक विचारधारामाथि प्रतिबन्ध लाउने कुरो त भयङ्कर कुरो हो। यसलाई त राजनीतिक शक्तिले मात्रै यसको यो ब्याक गर्न सक्छ भन्ने जस्तो मलाई लाग्छ।
अनि ठ्याक्कै मैले त्यही कोटलाई लिएर भनेको यस्तो व्यक्ति तपाईँको देशमा राष्ट्रपति आएको छ, यो तपाईँहरू संसारमा प्रजातन्त्रको कुरा गर्नुहुन्छ, अनि यसलाई चाहिँ कसरी हेर्नु तपाईँहरू भनेर सोधेको थिएँ। अनि उसले के भनेको थियो भने करिबन मलाई लाग्छ त्यो रेकर्डमा चाहिँ 10 देखि 15 चोटि उसले the fucking clown भनेको छ है, क्लाउन मात्रै भनेको छैन, उसलाई ट्रम्पलाई एड्रेस गर्दाखेरि that clown भन्थ्यो। अनि के भन्थ्यो भने is just a deception होइन, उसले बाहिर देख्दा एउटा काम गर्छ and we are just more focused on what he says होइन, what he tweets about Mexican, what he writes about this third world country people whom we call shit hole countries भनेर उसले त भन्थ्यो, तर भित्रभित्र अर्को काम भइरहेको हुन्छ भनेर भन्थ्यो। अनि ठ्याक्कै त्यो कुरालाई मैले नेपालमा लोकलाइज गर्दाखेरि चाहिँ हाम्रो खड्ग सरको त्यस्तो देखिन्छ। अब डाक्टर साहबले के भन्नुहुन्छ, मानव डाक्टर साहब ट्रिपल हो, उहाँले के भन्नुहुन्छ भन्दाखेरि बाहिर गएर चुट्किला सुनाइदिनुहुन्छ, काहीँ समृद्धि भन्नुहुन्छ, काहीँ देश विकास त्यो के अरे पानी जहाज भन्ने, काहीँ के गर्ने। अनि हामी त्यतातिर रम्छौँ, हामी हाँस्दिन्छौँ उता। उहाँको के के भाषण हुन्छ, कहिले गोकुल बाँसकोटालाई अगाडि सारेर बोल्नुहुन्छ होइन, गोकुल बाँसकोटा पनि त्यही ओली सरकै तिब्रबाट बोल्नुहुन्छ, थाहा भएको थियो।
अनि उहाँले बोल्दाखेरि हामी त्यतातिर हाँस्छ, थपडी मार्छौँ, तर भित्र काम के भइरहेछ भन्दा अब सेनालाई सबै अङ्कुश गरेर ओली सरको मातहतमा ल्याउनु खोजिरहेछ। सङ्घीयता, अब सङ्घीयता यता के भन्छ डिसेन्ट्रलाइजेसनको कुरा त आयो, तर सङ्घीयतालाई बङ्गु बनाएर ओली सर राखिरहनु भएको छ होइन। यता गोकुल के अरे त्यो विष्णु पौडेलले चाहिँ उता गरिरहेछ जग्गा बेचो बालबाटाहरूको होइन, ऊ त्यति चाहिँ मौन छ। अनि त्यस्तो त्यस्तो अनि ओलीले बताइरहेको हुन्छ कि जस्तै खुला रूपमा चाहिँ म भ्रष्टाचारी देखा पनि देख्दैन, समाधान पनि सक्दैन भन्ने, तर काम चाहिँ आफ्नै पार्टीदेखि लिएर हर कुराले एउटा एक तरिकाको चाहिँ त्यो के भन्छ भ्रष्टाचार गरेको ओपन सिक्रेट भइसकेको छ त्यो।
किन?
अनि त्यो केसमा जस्तै रसुवाली कवि जस्ता एकजना मान्छेलाई कविलाई चाहिँ अब वाक स्वतन्त्रताको कारणले उनीहरू पक्र्छन् भने अब भोलिको तपाईँ हामी पनि त असुरक्षित त सुरक्षित त छैन यो देशमा। अब रसुवाली कविलाई एट्याक गर्नेले भोलि युग पाठकलाई गएर पक्र्दैन भन्ने कुन ठुलो कुरो वा अथवा खगेन्द्र शर्मालाई पक्र्दैन भन्ने कुन ठुलो कुरो। यसमा चाहिँ के भन्नुपर्छ, हामी आफैले पनि नागरिकको तर्फबाट as a citizen of this country we should not be just more entirely dedicated to what Oli says क्या। जस्तै यहाँ हामी साथीहरूमा धेरैजना छ, एमालेमा आस्था, एमाले पनि नभने भने त नेकपा डबल भनौँ है, अब यिनीहरूमा आस्था राख्ने, अनि यसमा आस्था राख्दाखेरि के भन्छ ओलीको चाहिँ अलिकति आलोचना गरिन्छ त एट्याकै गर्ने खालको आउँछ। जस्तै त्यो पशुपति शर्मा केसलाई त्यो एउटा युवा सङ्घको समथिङ के त्यो रहेछ त्यो, त्यसले त्यसको ल्याउँ। अनि त्यो चाहिँ के गरिरहेछ अहिले ओलीले भन्दाखेरि कहिले अरिङ्गाल बन्नु भनेको चाहिँ सिधै हामीले भन्दाखेरि एउटा होमो ओलिटिकसको परिकल्पना त गरे, नयाँ मानव जाति जसको चेतना शक्ति चाहिँ केवल ओलीको त्यो स्विचमा हुन्छ, ओलीले जे भन्यो त्यही नै ध्रुव सत्य भन्ने। अनि त्यही क्रममा हामी त्यतातिर जान्छौँ भने हाम्रो समाज कतातिर गइरहेछ। ओलीको एक्सनलाई प्रश्न उठाउने नेपाली काङ्ग्रेसले अब अरू कुनै भन्दा पनि ओलीको कार्यकर्ताले उठाउनु सबैजना दमदार हुन्छ त्यो। तर विडम्बना के भन्नुपर्छ नि यहाँ चाहिँ हाम्रोमा अब त्यो उठाउने चलन छैन, ओलीलाई डिफेन्स गरेर बसिरहेछ। अनि त्यो गर्दाखेरि आज ओली जुन निरङ्कुश पद्धतिमा गइरहेछ यो त सुरुवात मात्रै हो, यसलाई यतिकै छोड्ने भने त भोलिको दिनमा त्यो मान्छे धेरै माथि जान्छ। र उसले चाहिँ भनेको कुनै पनि पृथक अब आफ्नै पार्टीभित्र पनि कुनै विद्रोही आवाजले उठाउँदैन। अनि त्यो हिसाबमा हेऱ्यो भने त हामी आम जनता पनि कहाँ सुरक्षित रहन्छौँ। त्यो हिसाबमा चाहिँ हामी जतिले पनि हुन्छ यहाँ जति सक्छ हाम्रो आफ्नो क्षेत्रबाट चाहिँ विद्रोह त गर्नै पर्छ, विरोध त गर्नै पर्छ।
धन्यवाद।
धन्यवाद।